So hello guys, welcome back to my YouTube channel. अनि आज फेरि तपाईहरुको सामु एउटा नयाँ केस लिएर आएको छु। आशिष देउला। आशिष देउला काठमाडौँ नेपालमा बस्ने एउटा 33 वर्षको मान्छे थियो। ऊ चाहिँ मल्टिपल बिजनेसको मालिक पनि थियो र उसँग टन्नै पैसाहरू थियो र काठमाडौँमा धेरै जस्तो ठाउँहरूमा उसको घर, जग्गा, जमिनहरू पनि थियो। आशिष सानैदेखिको नै ल्याभिस लाइफस्टाइल बिताउँदै आइरहेको थियो र ऊ सानैदेखिको नै आफ्नै मनमर्जीको मालिक पनि थियो र उसलाई पढाइमा पनि धेरै मन थिएन र 12 पास गर्ने बित्तिकै उसले पढाइ पनि छोडेको थियो। आशिषको लाइफ चेन्ज हुन्छ 2020 मा जब कोभिडले गरेर उसको ड्याड बित्नुहुन्छ। त्यहाँदेखि आशिषले ड्याडको बिजनेस टेक ओभर गरिसकेपछि उसलाई दिनभरि बिजनेसम्यान भनेर चिन्छन् र जब रात पर्छ तब उसको पहिचानमा परिवर्तन हुन्छ। ऊ अनुहारमा एउटा मास्क लगाउँछ र बिजनेसम्यानबाट ऊ पार्टी लभर हुन्छ, जो क्लब या डिस्को गएर पैसा उडाउँछन्, केटीहरूसँग रोमान्स गर्छन् र अरूले खाएको बिलहरू तिर्दिने गर्छन् र उसले आफूलाई सुगर ड्याडी भनेर चिनाउने गर्छन्। तर यो मास्क लगाएर सुगर ड्याडी बनेर क्लबमा गएर रमाइलो गर्ने उसको दोस्रो रूप मात्र हो। जब क्लबबाट घर फर्किन्छ तब उसको तेस्रो एकदमै डरलाग्दो परिचय हो, जुन त्यति बेला थाहा भयो जब प्रहरीले केही समय अगाडि उसलाई पक्राउ गर्यो। किन गर्यो भनेर सोच्नुहुन्छ होला। आशिष र उसको ग्याङबाट भागिएको एउटा पीडित भएको एकजना मान्छेले अनलाइन मिडियामा गएर आफूले भोगेको घटनाहरू सुनाउँछन्।
मलाई फोन गर्यो, पैसा लिन आइज भने मलाई बोलायो, म गएँ। अनि त्यसपछि पनि मलाई अलि अगाडि जाउँ भनिरहेको थियो उसले साथीले, अनि म जानै मानेको थिएन। अनि त्यसपछि उसले जाउँ न जाउँ, मेरो मामा उता हुनुहुन्छ, मेरो मामाले पैसा मागेर मेरो मामाले तँलाई दिन्छ भनेर भन्यो। बाटो क्रस गरेर जाँदाखेरि चाहिँ पछाडिबाट आएर मलाई एक्कासी झ्यापझुप पुलिस हो म, यताउता सिभिल हो भनेर झ्यापझुप समाएर मलाई गाडीमा राखिहाल्यो। त्यसको घर चाहिँ लिएर गएन, उसको फ्यामिलीको घर लिएर गयो। माथि लिएर रुममा लिएर जान्छ, पहिला रुम सुम सब बन्द गर्यो। अनि त्यसपछि चाहिँ केही कुरै गरेन कि आइरन साइरन तताउन थालिहाल्यो। अनि त्यसपछि अनि तताएर मलाई डाइरेक्ट लुगाहरू अब च्याचुट तानेर च्याचुट गरेर मलाई डाइरेक्ट पोलिदिन थालिहाल्यो।
उसले मिडियामा आफ्नो घटनाहरू सुनाउन थाले। यो घटना भदौ 7 गते भएको थियो र उसले पीडा सुनाउँदै भदौ 17 गते मिडियामा पुगेको हुन्छन्। त्यसपछि मिडियाको टिमले नै उसलाई लिएर प्रहरीकोमा जान्छन् र उसले 18 गतेको दिन कम्प्लेन दर्ता गर्छन् र त्यही दिनै आशिषको साथी र उसलाई प्रहरीले पक्राउ गर्छन्। आशिषको साथी 27 वर्ष राजेन्द्र घले, 22 वर्ष ओजस्वी तामाङ अनि 22 वर्ष साजन गुरुङ तीनजना पक्राउ परेको हुन्। उनीहरूलाई पक्राउ गर्नुको लागि 25 जनाको प्रहरी टोली आशिषको घर पुगेको हुन्छन् र प्रहरीहरूले के नि भेटे भने उनीहरूले भेट्छ टर्चर गर्ने सामानहरू पनि भेट्छ, जस्तै कि आइरन, पिलास, रड, स्नोकरको स्टिक र खुन लागेको कुर्सीहरू प्रहरीले भेट्छ। भदौ 19 गते प्रहरीले उनीहरूलाई जिल्ला अदालतमा लग्छ र जिल्ला अदालतले के भन्छ भने 5 दिन थुनामा राखेर अनुसन्धान गर्नु भनेर जिल्ला अदालतले भन्छ। त्यसपछि अर्को मान्छे नि मिडियामा आएर भन्छ, आशिष देउलाको ग्याङले मलाई कुटपिट गरेर घाउमा सन्चो दलेर कुट्ने भनेर सबै कुराहरू बताए।
एक सड हाने क्या, हातमा खै के राखेर हानेको थियो। अनि यतानिर मेरो यत्रो काट्यो क्या, काटेपछि अनि भित्र लगेर पुरा म पुरै ब्लड बगिरहेको थियो मेरो। त्यही माथि फेरि अनि बोल्दा बोल्दा उसले त्यो हातमा सन्चो राखिसकेछ क्या, त्यो झोलोवाला हुन्छ नि त्यो राखिसकेछ, अनि ल्याम्मै दल्यो क्या मेरोमा। त्यसपछि यो पुरै पोल्न म यत्तिकै घोप्टेर बस्यो, मलाई अझै पिट्न लगाएर पिटिरहेको थियो तिनीहरूले।
झन् अर्को मान्छेले त झन् के भन्छन् भने उनीहरूको कब्जाबाट म भाग्नु सफल भएँ, नभए मलाई मार्थ्यो, म कोठा थुनेर बसेँ भनेर उनीहरूले धेरै कुराहरू सुनाउँदै गए।
पछाडिबाट झापड हान्ने के के गर्दै थियो। अनि म अति नै भयो, अनि म सिधै माथि रुममा भागेँ क्या, होटेलभित्र लगेपछि त अरूको होटेलमा अर्को रुममा छिरेर म चुकुल लक गरेर बस्यो। मलाई त्यही हो, उनीहरूले आउँथ्यो समात्थ्यो, अब त्यो किडन्याप गरेर मारेर फ्याँक्थ्यो क्या। त्यहाँको ढोका नभए चाहिँ त्यही हुन्थ्यो मलाई चाहिँ।
धेरै मान्छेहरू पनि आए कम्प्लेन गर्नु। त्यसपछि
क्षेत्रपाटीबाट जाँदै थिएँ म चाहिँ। अनि क्षेत्रपाटीबाट जाँदाखेरि तपाईँको अब मलाई म हुडी लगाएर मान्छे, अब सिधै मलाई एकैचोटि आएर एकजनाले हान्यो सुरुमा, एक सर्ट हान्यो, अनि मलाई गाडीभित्र छिरायो तपाईँको। अनि त्यसपछि अनि सिधै लग्यो, कता कता लग्यो लग्यो। अनि तपाईँको आधी बाटोमा चाहिँ अब उसले 10वटा सियो किन्यो होइन, त्यो लुगा सिलाउने सियो हुन्छ नि, त्यो किन्यो अनि मेरो औँलामा घोचिदियो।
उहुँ, उहुँ,
अनि पछि अनि तपाईँको अब सिधै अनि लग्दै थियो लग्दै थियो, घरै लग्यो। अनि एकैचोटि घर लग्यो, बिस दलेर घर लग्यो एकैचोटि हामीलाई।
उहुँ।
अनि त्यसपछि अनि मलाई घर लगेर अनि सिधै टर्चर गर्ने स्टार्ट गर्यो क्या। अब आइरन ततायो सुरुमा, रेक्टेङ्गल सेपको आइरन ततायो। अनि त्यसपछि तताउँदै क्रममा अनि मलाई चाहिँ अनि हम्मरले खुट्टै खुट्टामा हान्यो।
अनि यो सुगर ड्याडी केसले पनि प्रहरीको एकदमै दिमाग खराब गरिरहेछ, किनभने अझै पनि किन र कुन मोटिभले उनीहरूले मानिसलाई बन्धक बनाएर यति धेरै टर्चर दिने भनेर खुलिएकै छैन। अनि म यो पनि भन्न चाहन्छु, धेरैले चाहिँ तपाईँको यो साइको हो, साइको किलर हो यताउति भनेर पनि भनेको छ, कतिले यो स्याड दुखी यस्तो भएर यसले गरेको भनेर पनि भनेको छ। अब अनेक थरी कुराहरू त धेरै आइरहेको छ, तर मलाई चाहिँ के लाग्छ भने यो चाहिँ अलिकति केयरलेस, अब एकदम पैसामा हुर्केको यो होइन। अनि एकदम उसले चाहिँ अब खेलाउने केटीहरू खेलाउने, उसले अब केटीहरूलाई लाने, बन्धक गर्ने, उनीहरूलाई टर्चर दिने, आइरन तताएर डढाइदिने, ढाडतिर खुट्टातिर फिलातिर, त्यो चाहिँ एकदम यो चाहिँ साइको चाहिँ साइको नै हो। तर मेन भनेको चाहिँ अब अहिलेसम्म कुराहरू पत्ता लाग्नै सकेको छैन होइन। अब बिस्तारै खुल्दै गएपछि म तपाईँहरूलाई भन्दै पनि जान्छु। यति भन्दैमा म यो केसलाई यहीँ टुङ्गाउन चाहन्छु, सुगर ड्याडी केसलाई। Thank you.
दाइ हामीलाई नि सेलेब क्लबबाटै लिएर गएको हो कि जबरजस्ती नै। तिनजनालाई नि त्यही भन्दै तँलाई आइरनले पोलिदिउँ कि तेरो औँला काटिदिउँ भनेर भनेको थियो हामीलाई त झन्। होइन दाइ आइरनले पोलिदिनु, के अरे हामी बरु थाप्छौँ भनेर हामीले आइरनले हामीलाई पोलिदिएको के। कति चिच्चाको कति रोएको मैले त्यहाँको सामानहरू कति धडाङ धुडुङ गरेको, केही पनि त्यहाँको मान्छेहरू कसैले नचिन्ने के।